कतैको हाकिम हो कि के हो होइन देखिन्थ्यो। अब गजेश सर त डान्स यस्तो राम्रो गर्नुभएको छ, बाँकी त फिल्म हेर्नुपर्छ। र अहिले WOD नेपालको आजको यो इभेन्टमा आउनुभएको छ, वर्ल्ड अफ डान्स जुन विश्व प्रख्यात एकदमै डान्स सो हो, त्यहाँ आएर फिल्मको कुरा अब सागरजी, तपाईँको लागि यो फिल्म कस्तो हो?
म्युजिक बजिरहेको छ, यता बनाउनु न,
लाज शरणम कस्तो भइरहेको छ?
म्युजिक बनाउनु न।
एकदमै अहिले देशव्यापी लाज शरणमय भएको छ ल भन्नुहोस्।
आउँछ कि
यो फिल्म मेरो करियरको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट फिल्म मुभी हो र अहिले काम पनि चलिराखेको छ, उता काम चलिराखेको छ, यता प्रमोसनको काम चलिराखेको छ, उता हाम्रो सिरियलमै प्रमोसनको काम चलिराखेको छ होइन। र अहिले हामी प्रमोसनकै काममा चाहिँ बढी फोकसमा छौँ।
ओके, अब कक्रोच भाइ
जस लाइफै लाज शरणमय भइरहेछ।
लाज शरणम होइन, लाज शरणम भनेको के हो भनेको लाजै नभएको भन्नु खोजेको हो कि के रहेछ होइन? कक्रोचजी, लाज शरणमको अर्थ के हो? कस्तो लाजै नभएको भन्न खोजेको जस्तै हो कि अरू के हो?
यस्तो हुन्छ, अब यसको ठ्याक्कै अर्थ चाहिँ के हो भने लाजलाई पनि लाज लागेर लाजको शरणमा पुगेपछि लाज शरणमा हुन्छ। ठ्याक्कै अर्थ यही हो।
लाजको पनि लाजको पनि लाज भनेको
लाजलाई पनि लाज लागेपछि लाजको शरणमा पुग्छ नि, त्यो लाजलाई लाज शरणम भनिन्छ।
त्यति लाज लाग्ने कामहरू हुन्छ त नेताले गर्ने त हो नि, घटिया काम गर्ने हुन्छ नि। अब नेताले भ्रष्टाचार गर्यो भने त घटिया काम गर्यो भन्ने हो नि, त्यस्तै केही होला इन्डस्ट्री।
पक्कै पनि अब नेपाली फिल्म हो, नेपालको माटो सुहाउँदो, नेपालभित्रको कथा व्यथा होइन, हाम्रो देशभित्रको, हाम्रो गाउँभित्रको, हाम्रो समाजभित्रको, तपाईँले पनि भोगेको, मैले पनि भोगेको, हामी सबैजनाले भोगिराखेको र यो नियति भोगिराख्नु परेको विगत धेरै वर्षदेखि जुन नेपाली जनताहरूले भोग्नु परेको एउटा नियति छ, त्यो नियतिलाई हामीले हास्य व्यङ्ग्यात्मक तरिकाले गहन रूपमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। पक्कै पनि लाज शरणम राम्रो फिल्म बनेको छ।
र तपाईँको भूमिका के रहन्छ?
म्युजिक आयो कि कस्तो हो
किनकि अलिक सस्पेन्स थियो तपाईँको विषयमा चाहिँ होइन, अब कक्रोच चाहिँ हुन् कि होइन भन्ने पनि भएको छ पोस्टरमा जति धेरै त्यो गेटअपमा हुनुहुन्छ तपाईँ होइन।
म्युजिक
ल भनिदिनुहोस् तपाईँ कस्तो भूमिकामा हुनुहुन्छ?
तपाईँलाई सस्पेन्स लागेको छ नि होइन?
लागेको छ, थोरै खोलौँ न, चलचित्र पनि कस्तो छ भनेर टिजर ट्रेलर दिइन्छ क्या पहिला, अनि हलमा जानुहोस् भनिन्छ, थोरै दिनु न तपाईँको।
त्यसो भए सस्पेन्स पनि छोडिदिनु होइन? मेरो चरित्रको बारेमा अहिले धेरै कुरा बोल्न मिल्दैन, किनभने ती कुराहरू भोलि पर्दामा देखिने कुराहरू हुन्।
टिजर त आइसक्यो नि।
पक्कै पनि एउटा इन्ट्रेस्टिङ क्यारेक्टर हो मैले गरेको, र शङ्कास्पद तपाईँले भने जस्तै एउटा सस्पेन्स क्यारेक्टर हो।
उता
राम्रो राम्रो चरित्र निर्वाह गर्नुभएको छ, त्यो कुरामा पनि म राम्रो भन्छु।
बाबाजी नै हो कि तपाईँ पोस्टर अनुसार? तपाईँको लट्टाले नै त्यो साथ दिन्छ तपाईँलाई।
त्यो हुन पनि सक्ला नहुन पनि सक्ला, त्यसको लागि चाहिँ फागुन 14 गते लाज शरणम
कुर्नै पर्ने हो, हलमा पुग्नै पर्ने हो। ओके, अब प्रियङ्का आचार्य मुन्नीको रोल कस्तो हो? टिजरले ट्रेलरले त जता पनि घुमाउँछ कि फेरि त्यो सम्झेको पनि हुनसक्छ क्या तपाईँ त टेबलमा बसेको होइन, त्यसरी केही भयो त हुँदैन। फिल्मकै नायिका हो कि खासमा कस्तो भूमिका हो?
फिल्ममा अब एकदमै छोटो मिठो खालको छ। अनि अब अहिले त सबै रिभिल गर्नु मिल्दैन, तर जे त्यो क्यारेक्टर हेरेपछि चाहिँ one of the lead character जसले चाहिँ अलिकति त्यो कुराहरूलाई चाहिँ अलिकति उल्टो पाल्टो पार्ने जस्तो भनौँ न।
भनौँ न। अब त्यसबाहेकको चाहिँ अब लाज शरणम हेर्नै पर्छ
त्यही हो।
घुमाइफिराइ यही भन्ने सिकाउनु भएको छ नि सबैले।
अब उल्टो पाल्टो सुल्टो यता उता दायाँ बायाँ होइन सबै छ। अब त्यसको लागि चाहिँ अब मुन्नीलाई हेर्न भए पनि फागुन 14 गते पुग्नै पर्छ।
ओके, अब मुन्नीको लागि जस्तो फिचर फिल्ममा तपाईँको फर्स्ट फिल्म कि कसरी नभएको?
मेरो बच्चा बेलामा मैले 3टा फिल्म गरेँ हो एज अ चाइल्ड एक्टर, तर ठुलो भएपछिको चाहिँ मेरो फर्स्ट डेब्यू फिल्म नै हो।
ओके, डेब्यू चाहिँ अब अलिक हुन्छ नि त्यो मेन हिरोइन नै भएर काम गरौँ भन्ने हुन्छ कतिपयलाई चाहिँ होइन, तपाईँलाई त्यो मन छ कि छैन अरू फिल्म काम गर्ने होइन? त्यसैले हिरोइनकै लागि मात्रै पनि यसो सम्झौता गरिदियो हुन्थ्यो नि भन्ने छ कि छैन?
अब यस्तो हो, कलाकार भएपछि आफूलाई कुन क्यारेक्टर फिट हुन्छ, मेकर्सहरूले कसरी तपाईँलाई कास्ट गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। अब त्यो लिडै भनेर एकदम धेरै भन्दा पनि छोटो मिठो, अब मेरो हातमा भन्दा पनि मेकर्सको हातमा हुन्छ नि त। सो why not फ्युचरमा हुन पनि सक्छ। So I'm hopeful.
Okay, last राउन्डमा हेरिसकेपछि थाहा हुन्छ त्यहाँनिर तपाईँले कस्तो काम गर्नुभएको छ, त्यसपछि त प्रड्युसरहरू लाइन लगाइहाल्छ होइन। अब जेठान साहब होइन, गजेन्द्र विष्ट जेठान ज्वाइँ, अब शक्ति गोइनका जेठान अहिले एकदमै हिट पात्र, पर्दामा मात्रै हेर्नका लागि पनि एकदमै तपाईँ त धेरै अगाडिदेखि हिट मान्छे।
ठिक छ कि
तपाईँ कस्तो रोलमा हुनुहुन्छ? नाच्ने त देखियो नाचेको त होइन, अब अरू फिल्ममा पनि जेठानै हो कि के हो?
अब मेरो त झन् सस्पेन्स छ होइन, मेरो त झन् सस्पेन्स छ, किनभने अब गीतमा देखिहाल्यो, खास त गीतमा पनि नराख्नु भन्ने कुरा भएको थियो, अब राखिहाल्नु भयो उहाँहरूले। त्यो अब डान्स सान्स यसो गरियो, हामी तिनजनाको त मिठो स्वरहरू त राम्रै छ। मेन म मुभीको बारेमा चाहिँ भन्छु अहिले, म मेरो क्यारेक्टर भन्दा नि मेरो क्यारेक्टर के हो अब सस्पेन्सै छ क्या त्यो होइन। अनि मुभीको चाहिँ के भने स्टार्टिङदेखि म एउटा शुभचिन्तक, म एडभाइजर हो र स्टार्टिङ स्क्रिप्ट राइटिङको स्टार्टिङ पोइन्टबाटै कुमार म बसेर सुरु भएको चिज हो क्या यो। अनि त्यसपछि हामी चारजना, म, कुमार, हाम्रो हरिश, दिपक आचार्य सरहरू हामी बसेर स्क्रिप्ट राइटिङदेखि अहिलेसम्म म छु। र सुटिङको कतिपय ठाउँमा म जान पाइनँ, त्यो आफ्नो ठाउँ भयो। त्यसपछि फेरि अहिले पोस्टको कामहरूमा म अगाडि नै छु होइन, र हामी रात दिन खटिरहेको छौँ। यति मात्रै भन्छु अहिलेको लागि। लास्ट शरणम चाहिँ वास्तवमा नेपालको कथा बोल्छ, नेपालको माटो बोल्ने चलचित्र हो र यो चाहिँ एकचोटि अवश्य हेर्नको लागि नै मात्रै रिक्वेस्ट गर्छु। फागुन 14 गते महाशिवरात्रिको दिन यसले दर्शकहरूलाई निराश बनाउने छैन, यो मेरो ग्यारेन्टी भयो। यदि कोही पनि एकजना पनि निराश हुनुभयो भने मेरो कुरामा जिन्दगीमा विश्वासै नगर्नु कि, मेरो भनाइ त्यति मात्रै भइरहेछ अहिले चाहिँ। अहिले मैले यति मात्रै भनेँ।
ए ल, अब यति सस्पेन्स छ उहाँको त्यो क्यारेक्टर, फिल्म हेर्दा हेर्दा आउने नआउने त होइन नि, फेरि त्यो पनि त हुन्छ, जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ, हो कि बा पार्ट टूमा हो कि।
हामीले अगाडि भनेको थियौँ मुन्नेजी, तपाईँ त लास्ट प्रोग्रामको इन्टरभ्यूमा फर्स्ट टाइम आउनु लाग्यो, दुई चारवटा इन्टरभ्यू भयो होला होइन। अब हिरोको, हिरोइनको, भिलेनको त्यो फिल्ममा यति सस्पेन्स राखिएको छ होइन, नेताहरू भिलेन हुन् कि उता हिरो पाँडे हो कि यता बलेजी हो कि थाहा नै छैन कसैको रोल केही। अब अझै नै भन्नुहुन्न होइन, तर हामी सोध्न छोड्ने छैनौँ 14 गतेसम्मका लागि फिल्मको।
तपाईँ सोध्ने काममा तपाईँ सोधिरहनुहोस्, तपाईँ सोध्ने काममा सोधिरहनुहोस्, हामी मऱ्यो भन्ने भन्दैन। किनभने हामी दर्शकलाई जुन हामी चाहिँ हाम्रो भनाइ के भने दर्शकलाई जुन पैसा तिरेर हेर्न आउनु छ नि, जुन विश्वास गर्नुभएको छ भद्रगोलदेखि उहाँहरूलाई सकेगुनीको टिम भयो, त्यत्रो दर्शकहरू हुन्छ, उहाँहरूले जुन विश्वास गरेर मुभी हेर्न आउँदाखेरि चाहिँ एक एक चिजमा इन्टरटेन गर्न सकौँ, एक एक चिजमा चाहिँ उहाँहरूले क्युरियस फिल होस् होइन, हरेक स्टेप बाई स्टेप चाहिँ उहाँहरूले कथाहरू जब बुन्दै जान्छन्, खुल्दै जान्छन्, मजा आओस् क्या।
तपाईँले भनिदिनु न, उहाँहरूले झन् भन्नु भएन हिरो को हो।
त्यसले गर्दाखेरि चाहिँ अनि वास्तव उहाँहरू सबैजनाले नभन्नुको रिजन पनि त्यो हो खास।
अब हिरो हो नि खासमा हेलिकप्टरबाट झर्ने, त्यसमा तपाईँ हिरो हो त।
किन म अहिले पनि हिरो जस्तो छु।
तपाईँ हुनुहुन्छ, तर फिल्मको को हो?
Thank you so much. अब त्यसको लागि चाहिँ फागुन 14
14 गते महाशिवरात्रि,
लास्ट शरणम।
फागुन 14 पुग्नु पऱ्यो।
लास्ट नम्बर महाशिवरात्रि,
फागुन 14 गते पुग्नु,
ल ककरोच तपाईँ भनिदिनुहोस् हिरो को हिरोइन को?
हिरो हिरो नै हो, हिरोइन हिरोइन नै हो फिल्ममा।
त्यसको लागि फागुन 14।
त्यसको लागि चाहिँ फागुन 14 गते लास्ट महाशिवरात्रि।
महाशिवरात्रि।
शिवरात्रिमा दिन थोरै थोरै भाङ प्रसाद खाएर जानुपर्ने।
त्यो चाहिँ अब नखाँदा राम्रो, किनभने त्यति बेला लाग्दाखेरि फिल्म छुट्छ होइन।
ओके,
सकेसम्म त्यो दिन चाहिँ प्रसाद अलिकति ग्रहण गर्न इच्छा भएकोले गर्न भन्ने, तर फोकस चाहिँ लास्ट शरणमलाई हजुरले पनि त्यो गरिदिनु भयो भने राम्रो।
राम्रो। ओके, अब लास्ट शरणम फागुन 14 महाशिवरात्रि भनिरहेका छौँ। अब सकिगोनीको टिमले बनाएको होइन, सकिगोनी अहिले पनि आइरहेको छ, कत्तिकै त्यो सशक्त। कहिलेकाहीँ तपाईँहरू हराउनुहुन्छ, तर पनि त्यो कमी हुँदैन क्या, त्यो रमाइलो त्यति राम्रो हुनुहुन्छ। कहिलेकाहीँ तपाईँ एकजना हराउँदाखेरि जेठा ल्याइदिनुहुन्छ, पाँडे हराउँदाखेरि बले आउने त्यो मिलाउनुहुन्छ, तर मुन्नी कहिले हराउनुहुन्छ। आउने कि नआउने तपाईँ अब कि तपाईँ फिल्ममा मात्रै हो अब?
अहिलेको लागि चाहिँ मेन फोकस लास्ट शरणम फागुन 14 गते। अब त्यसको लागि त्यो फिल्म हेर्नु अनि त्यसपछि पनि थाहा हुन्छ होला।
त्यही हो, फागुन 14
फागुन 14
त्यो पछि मात्रै अनि सकिगरीमा आउने नआउने, कुन
महाशिवरात्रि।
भन्दा
रूपमा आउने,
त्यसपछि होइन, जस्तो अहिलेको दुई एपिसोड पछि
यस्तो भएको मेन चाहिँ मेरो नो यस्तो भयो, मेन चाहिँ म बिचमा युके गएको थिएँ अनि त्यही हिसाबले छुट्यो। अनि अहिले चाहिँ फिल्मकै लागि भनेर नै अलिकति रिजर्भ बसेको जस्तो।
कस्तो अन्तिम अन्तिममा सर मेरो माइक निकालिदिनु। अन्तिम अन्तिममा एउटा कुरा के सोध्नुपर्छ भने, बलेजी बाबा बन्नुहुन्छ, तपाईँ पर्दाको त गर्लफ्रेन्ड प्रेमिका होइन, विवाह नै गर्न खोजेको, तपाईँले शुभकामना दिनु पऱ्यो नि त, रियलमा तपाईँ बाबा बन्नुहुन्छ के भन्नुहुन्छ?
म त एकदमै खुसी छु, मलाई अलिकति पहिल्यै थाहा भएको थियो कुरा होइन, अनि के कस्तो छ। I'm super happy for बले दाई अनि भाउजू पनि। अनि होपफुली हाम्रो जो जन्मिनुहुन्छ उहाँ पनि फिल्म लाइनमै भयो भने अझै राम्रो हुन्छ होला।
फिल्ममा ल्याउनु पऱ्यो। ओके, एनिवे लास्ट र फागुन 14 गतेबाट हेरौँ। अब हामी 14भन्दा अगाडि धेरै पटक जहाँ पनि भेट्न सक्छौँ, जहाँ पनि मैले हिरोको हिरोइनको सोध्न सक्छु र एन्सर मैले पाउँछु होला 14 गते फर्स्ट सो पछाडि सायद,
एकदम मजाले।
हजुर, exactly.
होइन, तर अपेक्षा राख्छु त्योभन्दा अगाडि पाउँ। Thank you so much.
Thank you so much.
Thank you, thank you, thank you so much.